कहाँबाट आयो? तपाईँले त्यहाँ गएर हेर्ने कि नहेर्ने? कहिले हेर्नुहुन्छ? मान्छे मरेपछि हेर्नुहुन्छ?
हिजो
के भयो ल भन्नुहोस् न।
हामी गयौँ सुर्खेतमा जाने त नेपालगञ्जको टोली हो।
सुर्खेतमा जानुभयो? हो। आज त्यहाँ डक्टरहरूले नै अफवाह के फैलाएर छन्, ज्ञानेन्द्र शाही टेरोरिस्ट हो, ज्ञानेन्द्र शाही विप्लवको मान्छे हो भनेर अफवाह फैलाएको छ, यसलाई डिस्चार्ज गर्नुपर्छ भनेर प्रहरीहरूले त्यहाँ दबाब दिइरहेछन्।
ठिक छ, तपाईँहरूले भन्ने हो हामीलाई।
जुन किसिमले उनलाई चाहिँ तपाईँको जुन यातना दिइयो, यो नेपाली जनतालाई सह्य छैन।
त एउटा बिरामी जसलाई प्रहरीले कुटेर सख्त रूपमा घाइते बनाएको छ, प्रहरीले उपचार गरेको छैन, त्यहाँ आएका व्यक्तिहरूले आफैले पैसा उठाएर 1000 2000 उठाएर उपचार गरिरहेका छन्।
यो देश यस्तो अवस्थामा पुगिसक्यो कि सायद प्रधानमन्त्रीले चाहे पनि अब भ्रष्टाचार रोकिने देख्दिनँ म त।
हामीले सुनिरहेको छौँ, हाम्रो पनि नाम छ अरे त्यहाँ धरपकडमा, तर हामी डराउँदैनौँ। हामी यो मुलुकको लागि सम्पूर्ण कुरा त्याग गर्न आएको मान्छे हौँ। प्रधानमन्त्री आफ्नै लगभग 15 करोड रुपियाँको जो सम्पत्ति विवरण बुझाउनु भयो, हाम्रो जनताको प्रश्न छ उहाँलाई, यो कुन स्रोतबाट कुन धन्दा गर्नुभयो, कुन उद्योग गर्नुभयो, कुन व्यापार गर्नुभयो, यो सम्पत्ति तपाईँको 15 करोड भयो। यो एउटा प्रश्न उहाँलाई नै छ। अर्को चाहिँ अध्यक्ष त्यही पार्टी, सत्ताधारी पार्टीको जो ताण्डव नृत्य गरेर बसिरहेको छ, यस्ता कुनै पनि चाहिँ क्रियाकलापको कुनै पनि तपाईँको चाहिँ उसमा हामीलाई डर छैन। हामी आफूलाई पुरा राष्ट्रपति समर्पण गरेर आएको मान्छे हौँ।
कर्मचारीहरू मानौँ अब कोही कम्युनिस्ट विचारधाराको होला, कोही काङ्ग्रेस विचारधाराको, तर भ्रष्टाचारको मामलामा के देखेँ भने मैले सबै एकजुट भएको देखेँ।
त्यो कहाँबाट आयो? तपाईँले त्यहाँ गएर हेर्ने कि नहेर्ने? कहिले हेर्नुहुन्छ? मान्छे मरेपछि हेर्नुहुन्छ? के भयो ल भन्नुहोस् न।
हिजो हामी गयौँ सुर्खेतमा जाने त नेपालगञ्जको टोली हो।
सुर्खेतमा जानुभयो? हो।
हाम्रो टोली चाहिँ नि त्यहाँ अस्पतालमा पुग्यौँ, अस्पतालमा पुगेर डाक्टरहरूसँग बुझ्यौँ।
हजुर।
त्यस पछाडि कहाँ छन् पेसेन्ट भन्दा हिजो अदालतमा लगेको थियो।
अब अर्को कुरा डक्टरले तपाईँको प्रश्न, आज त्यहाँ डक्टरहरूले नै अफवाह के फैलाएर छन्, ज्ञानेन्द्र शाही टेरोरिस्ट हो, ज्ञानेन्द्र शाही विप्लवको मान्छे हो भनेर अफवाह फैलाएको छ, यसलाई डिस्चार्ज गर्नुपर्छ भनेर प्रहरीहरूले त्यहाँ दबाब दिइरहेछन्।
ठिक छ, तपाईँहरूले भन्ने हो हामीलाई।
त एउटा बिरामी जसलाई प्रहरीले कुटेर सख्त रूपमा घाइते बनाएको छ, प्रहरीले उपचार गरेको छैन, त्यहाँ आएका व्यक्तिहरूले आफैले पैसा उठाएर 1000 2000 उठाएर उपचार गरिरहेका छन्। यस्तो व्यक्ति जो खुट्टा टेक्न सक्दैन उसलाई फेरि कस्टडीमा लिएर गएर मार्ने, तपाईँले आवाज सशक्त रूपमा उठाइदिनु पर्यो। नेपाल मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग एक्जिस्ट गर्छ भन्ने कुरा देखाउनु पर्यो। हाम्रो भनाइ यही हो। हाम्रो यो तपाईँहरूसँग एकदमै जोरदार भनाइ र माग पनि हो। हामी आक्रोशित भएर भनेको होइन कि तपाईँहरूसँग हामी आक्रोशित हुन पनि पाउँछौँ नागरिकको रूपमा, र तपाईँहरूले आफूले गरेको काम सुर्खेतको कस्टडीमा गएर तपाईँहरूले भोलि बिहान हेरेर त्यसको रिपोर्ट सार्वजनिक होस्।
हामीलाई नागरिकलाई त अब
तपाईँहरूले त्यो गर्न सक्नु भने तपाईँहरूमाथि पनि क्वेसन उठ्छ।
यथार्थ कुरा हो, हामीलाई त यस्तो महसुस भएको छ कि होइन।
यथार्थ कुरा आउनु पर्यो यो।
अब अलिकति है, ठिक छ, हजुरले भनेको एकदम सही कुरा हो।
हजुर प्लिज।
हाम्रो नेपालगञ्ज अफिस पनि छ त्यहाँ होइन, सायद माथि सचिव पनि होला होइन। हामी प्रदेश कार्यालयबाट आएको अहिले प्रदेश नम्बर 3 कार्यालयबाट हिजो चाहिँ नि उहाँको पत्र आयो। पत्र आइसकेपछि हामी दुई तिनजनाको टोली हस्पिटल गयौँ। अनि आज शनिबार ल ठिक छ, म एक्लै भए नि आउँछु भनेर म
भ्रष्टहरू भुवरीमा फस्यो देश।
यहाँले आउनुभएकोमा धेरै धेरै धन्यवाद।
एक्लै यहाँ एक्लै आएको छु होइन, किनभने यो प्रकारको इस्यु नभएको आजको कार्यक्रम अलिकति आजको अलिकति यहाँ
ठिक छ, अलिकति यो कार्यक्रम आज कार्यक्रमको बारेमा बताइदिनु।
प्रहरीले साङ्घातिक रूपमा पक्राउ भइसकेपछि अहिले आएको फौजदारी संहितामा पनि उल्लङ्घन गरेन। के राज्य संयन्त्रले कानुन मान्नु पर्दैन? नागरिकले मात्र कानुन मान्ने? त्यही भएर मानव अधिकारले पत्र लेखेको हो। हिजो मानव अधिकारले त्यो विषय हेर्नु पऱ्यो कि कानुन सम्मत भएको छ कि छैन, कानुन राज्यले कहाँ कहाँ कानुन उल्लङ्घन कहाँ कहाँ।
आज हामी यहाँबाट कति
अब हामी यहाँबाट बानेश्वर जान्छौँ, हाम्रो शान्तिपूर्ण हुनेछ। हामी बिना हात हतियार हाम्रो वाक स्वतन्त्रता र को उसमा जान्छौँ, हामी विरोध शान्तिपूर्ण प्रदर्शन गर्छौँ।
यो के छ सर, तपाईँ मानव अधिकारवादी, अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई तपाईँहरू गएर आफै बुझ्नुभयो कि बुझ्नु भएन?
अनि अर्को कुरा
यस्तो छ, यो माइकमा हामीलाई के छ भने हाम्रो कोड अफ कन्डक्ट छ होइन, हामी अनुगमन गर्ने हो। उहाँहरूको चाहिँ नि पत्राचार जानकारी पाउने बित्तिकै हामीले अनुगमन गरेका छौँ। अब अनुगमनबाट प्राप्त तथ्यहरू यसरी मिडियामा हाम्रो इथिक्सले दिँदैन होइन, हामीले प्रेस कन्फरेन्स अथवा प्रतिवेदनको मार्फत आउने हो, अहिले यति नै हो। अब खास हामीले अनुगमन नै गर्ने के भइरहेको
3 दिनसम्म चाहिँ तपाईँहरू किन उपस्थित हुनु भएन घटना घटेको?
हिजो
यो
जस्तो तपाईँहरू अब जनताकै लागि बनेको, तपाईँहरू
जानकारी मैले लिखित रूपमा गराएको छु।
यस्तो हो यो।
मानव अधिकारवादी भनेपछि त अब यसरी दिँदैन, यो गर्न मिल्दैन भन्न त मिलेन नि त।
अब यसो भन्नुहोस् है, तपाईँहरूको कार्यक्रममा हामीले
तपाईँले अलिकति स्पष्टीकरण दिनुहोस्।
अनुगमन गरेपछि उहाँले अवस्था त भन्न मिल्छ नि त, ज्ञानेन्द्र शाहीको अवस्था के छ भनेर क्वेसन गर्नुहोस् न त।
उहाँहरूले सबैजना आक्रोश हुनुहुन्छ, मानव अधिकारवादीहरू चाहिँ सुतेर बस्नु भएको छ भनेर भन्नुभएको छ, तपाईँ त्यसको त जवाब दिनुपर्छ नि त तपाईँहरूले, भन्नुहोस् त।
अहिले ज्ञानेन्द्र बहादुर शाहीको अवस्था चाहिँ के छ, त्यो जवाफ राष्ट्रिय मानव अधिकार आयोगबाट।
हामीले चाहिँ नि हाम्रो संवैधानिक म्यान्डेट अनुसार अनुगमन गर्ने हो। अनुगमनको प्रतिवेदन हामीले आयोगमा दिएपछि जसरी अरू घटनाहरूको हुन्छ त्यसरी नै यो प्रक्रिया पनि जाने हो। हामीले हाम्रो प्राप्त तथ्यहरू यहाँ बोल्न मिल्दैन, यो हजुरहरूले बुझिदिनुपर्छ क्या।
अहिलेसम्म गर्नुभएको छ कि छैन भन्ने कुरा अलिकति।
गरिरहेको छौँ। हिजो पनि हामी हस्पिटल गयौँ, त्रिवी शिक्षण वीर अस्पतालको ट्रामा सेन्टरमा पुगेका छौँ। हामी यो आज शनिबार पनि यो निरन्तर अनुगमनकै क्रममा हो। हस्, धन्यवाद।
काण्डहरू दिनका दिन निस्किरहेका छन्, त्यो पनि अरबौँमा। र हाम्रो ज्ञानेन्द्र शाहीजी एउटा देशभक्त र भ्रष्टाचार विरोधी र देशको लागि केही गरौँ भन्ने एउटा नैतिकवान व्यक्ति हुनुहुन्थ्यो। र यो किसिमको देशमा लुट देखेपछि उहाँहरूले नेपालको लागि नेपाली अभियान भनेर गरिरहनु भएको थियो। उहाँले गरेको अरू केही होइन, भ्रष्टाचारको विरोध र यो मुलुकलाई जो राष्ट्रघातका कामहरू भएका छन् त्यसको विरोध।
हजुर, पक्कै पनि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भ्रष्टाचारलाई अब निर्मूल पार्ने शून्य सहनशीलताको पनि कुरा आउँदा नेपालको लागि नेपाली अभियानबाट चाहिँ अब त्यही भ्रष्टाचार निर्मूल गर्नकै लागि सहयोग भएको हो नि, तर अपराधीको जसरी उहाँलाई प्रस्तुत गरिएको।
यदि हामी त म त पुनरुत्थानवादी शक्ति हुँ, मैले त यो सुरुदेखि नै यिनीहरूले जो दिल्लीमा गएर जो 12 बुँदे सहमति गरे त्यसपछि नै त्यहाँ ठुलो राष्ट्रघात त हामीले त्यहाँ देखिरहेकै थियौँ। नेपालका नेताहरूले, नेपालीहरूले आफ्नो मुलुकमा गर्न सक्ने जो निर्णय आफ्नो मुलुकको लागि जो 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 हाम्रो नेपालीको एउटा हैसियत थियो, त्यो दिल्लीमा गएर यिनीहरूले चाहिँ राष्ट्रघात गरेर एसडी मुनिका पाउमा, श्याम शरणको पाउमा जो हरकत, जो चर्तीकला देखाए, त्यसपछि नै हामीले पुनरुत्थानवादी शक्तिले हामीले यो राष्ट्रघातको विरुद्धमा आवाज उठाइरहेकै हो। र यो बिचमा हाम्रा ज्ञानेन्द्र शाही जस्ता युवाहरू, धेरै देशभक्त राष्ट्रभक्त शक्तिहरूले चाहिँ यो जो भ्रष्टाचारको मुद्दा उठाइरहेका थिए। र यो त प्रधानमन्त्री यदि राष्ट्रघाती होइनन्, उनी जनघाती होइनन् भनेदेखि त उनले त यो यसपालि पदक पनि दिनुपर्ने, पुरस्कार दिनुपर्ने हो नि। जो भ्रष्टाचारको मामलाहरूलाई उछाल्छ, जनसमक्ष ल्याउँछ, जसले चाहिँ राष्ट्रको कुनै पनि चुहावट नहोस् भन्ने चाहिँ जो सोच राख्छ, यी त महान पुरुष हुन् नि। यिनलाई त तपाईँको राष्ट्रले त कदर गर्नुपर्ने हो। तर यो मुलुकमा अहिले तपाईँको यिनीहरूले राष्ट्रको जो दोहन गरेर आएको छन्, प्रधानमन्त्रीकै पार्टी, प्रधानमन्त्री आफ्नै लगभग 15 करोड रुपियाँको जो सम्पत्ति विवरण बुझाउनु भयो, हाम्रो जनताको प्रश्न छ उहाँलाई, यो कुन स्रोतबाट कुन धन्दा गर्नुभयो, कुन उद्योग गर्नुभयो, कुन व्यापार गर्नुभयो, यो सम्पत्ति तपाईँको 15 करोड भयो? यो एउटा प्रश्न उहाँलाई नै छ। र अर्को तपाईँको चाहिँ त्यही पार्टीका महासचिव जो तपाईँको चाहिँ अहिले त्रिताल आयोगले उहाँलाई चाहिँ इन्डिकेट गरेको छ कि यो जो बालुवाटारको चाहिँ जुन जग्गा किन जो भयो त्यसमा उहाँ त सिधै इन्भल्भ छ, उनी त्यो गिरोहको नायकै नै हुन् है, त्यो अवस्थामा तिनी छन्। अर्को चाहिँ अध्यक्ष त्यही पार्टी सत्ताधारी पार्टीको जो ताण्डव नृत्य गरेर बसिरहेको छ। तपाईँको हिजो के भन्यो, हिजो जनतालाई तपाईँको यो जुन चाहिँ संसदीय व्यवस्था हो, यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था, यसको विरुद्धमा जानुपर्छ भनेर जनतालाई उचाल्यो। आज यही मान्छे भनिरहेको छ कि संसदीय व्यवस्था भनेको तपाईँको विश्वकै राम्रो व्यवस्था हो।
एउटा कुरा यहाँ ज्ञानेन्द्र शाहीको विषयमा कुरा गरिरहँदा जसरी सुरक्षाकर्मीहरू जुन ढङ्गले प्रस्तुत भएको छ नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
योभन्दा खिल्ली अनि यो मामलामा त तपाईँको चाहिँ तपाईँलाई मैले एकै शब्दमा अघि भनिसकेँ, तपाईँको यो चाहिँ राज्य आतङ्क हो। यो तपाईँको चाहिँ यसमा चाहिँ गृहमन्त्री रामबहादुर थापा बादल र मुख्यमन्त्री त त्यहाँको मुख्यमन्त्री महेन्द्र शाही होइन हो, यी दुईटा दोषी छन् मुख्य गरी। यिनको तत्काल राजीनामाको माग म यसै मिडियाद्वारा गरिरहेको छु। र अर्को कुरो तपाईँको जो इन्भल्भ भए, जो प्रहरीहरू जो चाहिँ तपाईँको चाहिँ संविधानको बरखिलाफ अहिलेकै संविधानले पनि चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेर तपाईँको जो उनलाई मञ्चबाटै उनले शान्तिपूर्ण भेला संविधानले दिएको अधिकार प्रयोग गरेर जो शान्तिपूर्ण भेलामा जो बोलिरहेको थिए, जुन किसिमले उनलाई पक्राउ गरियो र जुन किसिमले उनलाई चाहिँ तपाईँको जुन यातना दिइयो, यो नेपाली जनतालाई सही छैन। यसको विरुद्धमा सारा नेपाली जनता एकजुट हुनुपर्ने अवस्था छ। यदि आज ज्ञानेन्द्र शाहीलाई चाहिँ यो गरियो भने भोलि आम नेपालीमाथि यो भइरह पनि रहेको छ र अझै हुँदै जानेछ। यस किसिमको
यो भ्रष्टाचार विरुद्ध जुन किसिमले आवाज उठाउँदै गर्दा निर्मम यातना खेप्नु पर्यो ज्ञानेन्द्र शाही लगायत अन्य 9 जनाले। तपाईँ पनि एकदमै भ्रष्टाचार विरोधी क्रियाकलाप गरिरहनु भएको छ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनु भएको छ, सरकारले तपाईँलाई पनि धरपकड त गर्न सक्छ नि कुनै?
सक्छ सक्छ, हामीले सुनिरहेको छौँ, हाम्रो पनि नाम छ अरे त्यहाँ धरपकडमा, तर हामी डराउँदैनौँ। हामी यो मुलुकको लागि सम्पूर्ण कुरा त्याग गर्न आएको मान्छे हौँ। हामी सदाचारमा विश्वास गर्छौँ, नैतिकतामा विश्वास गर्छौँ र यस्ता कुनै पनि चाहिँ क्रियाकलापको कुनै पनि तपाईँको चाहिँ उसमा हामीलाई डर छैन। हामी आफूलाई पुरा राष्ट्रप्रति समर्पण गरेर आएको मान्छे हौँ। र अर्को कुरो के भनौँला भने, मलाई थाहा छ कि हामी के सोध्दछौँ भने तपाईँको यस्ता किसिमका क्रियाकलाप यो धेरै दिन टिक्दैन है। जनतालाई सबै कुरो थाहा भइसकेको छ, जनता सडकमा आइरहेको छ, अब जनताले आवाज गरिरहेको छ र यस्तो क्रियाकलाप रहन पनि हुन्न। यो त अहिले के छ भने पनि यो देश लुट्ने होइन, देश लुट्ने र लास्टमा गएर सिक्किममा जो हत्कण्डा भयो, जो लेन्दु दुर्जेले गरे, त्यही हरकत तपाईँको चाहिँ लोकतन्त्रको नाममा तपाईँको चाहिँ शासनमा आउने, बाह्य शक्तिको प्रभावमा प्रलोभनमा तपाईँको त्यसपछि गएर चाहिँ तपाईँको राज्यलाई नै तपाईँको चाहिँ के अरे तपाईँको अस्तित्व लोप
अब तपाईँहरू कसरी एकजुट भएर अगाडि सँगै आउनु?
होइन। एकजुट त आउँछ नि, मुद्दा हो नि। हामी त मूल्य र मुद्दामा आउने चाहिँ लिएर उठेको मान्छे हुनाले हामीलाई मुलुकको लागि सुन्नुहोस्, हामी कुनै पनि पद मन्त्री यस्तो केही पनि हामीलाई आसक्ति छैन। हामीलाई यो मुलुक बन्न पर्यो, मुलुक बस्नु पर्यो।
म शरद मिश्र, पुनरुत्थानवादी शक्ति नेपालका प्रवक्ता। अहिले
अहिले विशेष गरेर भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही लगायत 10 जनालाई जसरी प्रहरीले धरपकड गर्यो, निर्मम यातना दिएको छ, त्यसको विरोधमा यहाँ उपस्थित हुनुभएको छ। यो समग्र घटनालाई चाहिँ यहाँले चाहिँ कसरी लिइरहनु भएको छ?
यो समग्र घटना भनेको राज्य आतङ्क नै हो। यसमा म आफै यो भ्रष्टाचार विरुद्ध लागेको हुँदा मैले आफै 20 वर्ष नोकरी सेवा गरेकोमा त्यो नोकरी मैले गुमाएको व्यक्ति हुँ। मैले 12 करोडको सम्पत्ति म काम गर्ने संस्थामा चाहिँ दिलाएको थिएँ, जग्गा दिलाएको थिएँ। मेरो हाकिमले चाहिँ 35 वर्ष जग्गा लुकाएको थियो। त्यो 35 वर्ष लुकाएको 2 रोपनी जग्गा, यो कालीमाटीको जग्गा हो, त्यहाँ मैले दिला बापत मलाई चाहिँ के गरिदियो भने मेरो दरबन्दी नै बिक्री गरिदियो। म शिक्षक थिएँ एउटा, मैले के देशको लागि के गरौँ भनेर लागेको हो। अनि मेरो हेडमास्टर को हुनुहुन्थ्यो भने त्यो बेला चाहिँ सर्वोच्चको न्यायाधीशको ज्वाइँ हुनुहुन्छ उहाँ। अब त्यस्तोसँग मैले लड्दै लड्दै आज पनि लडिरहेको छु। मेरो मुद्दा चाहिँ त्यही स्कुलकोमा अहिले करिब 35 12 करोडको मैले ल्याएँ।
शक्ति र पहुँचले चाहिँ न्यायलाई नि मार्दै लगेको हो त?
अनि 35 करोडको अहिले पनि मुद्दा छ, 20 गते छ त्यसको
शक्ति र पहुँचले गर्दा न्याय मर्दै गएको हो?
हो। यहाँ के छ भने मैले देखेको मेरो अनुभव चाहिँ के देखेँ भने तपाईँको विचार फरक, तर भ्रष्टाचारको मामलामा सबै विचार एकै हुने। जस्तो कर्मचारीहरू मानौँ अब कोही कम्युनिस्ट विचारधाराको होला, कोही काङ्ग्रेस विचारधाराको, तर भ्रष्टाचारको मामलामा के देखेँ भने मैले सबै एकजुट भएको देखेँ। भने यसमा त तपाईँको मुख्य सचिवले गरेको आदेश पनि यहाँ पालना हुँदैन। मलाई लाग्छ सायद यो देश यस्तो अवस्थामा पुगिसक्यो कि सायद प्रधानमन्त्रीले चाहे पनि अब भ्रष्टाचार रोकिने देख्दिनँ म त।
नागरिक स्तरबाट जुन किसिमको यहाँ नेपालको लागि नेपाली अभियानबाट जुन पहल कदमी भइरहेको छ, प्रत्येक नागरिक स्तरबाट चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्छ? अब
अब नागरिकहरू चाहिँ अब राष्ट्रलाई हेर्नु पर्यो, सबभन्दा आफ्नो आफ्नो विचार चाहिँ त्याग्नु पर्यो। सबभन्दा ठुलो के भन्दाखेरि राष्ट्र हो। अनि नागरिक अब यो जुन अहिले लोकतन्त्र गणतन्त्र भनिरहेको छ, उनीहरूको छत्र छाया चाहिँ त्यसमा चाहिँ राजनीतिक प्रभाव चाहिँ जस्तो जङ्गलमा चाहिँ बिरुवा हुर्काउन हामी छायामा हुर्काउन सक्दैनौँ, त्यसकारण त्योभन्दा पृथक शक्ति भएर बस्यो भने हामीले यी भ्रष्टाचारीहरूलाई परास्त गर्न सक्छौँ, अन्यथा हामी सक्षम हुँदैनौँ।